नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयका बारेमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। खास गरी सवारी दुर्घटना न्यूनीकरणका लागि के कस्ता उपायहरू अपनाउनु पर्दछ, तपाईँ हामीले गर्ने अथवा दिने योगदान के कस्ता हुन सक्छन् भन्ने विषयमा अलि बढी फोकस हुने गर्दछौँ। आजको बसाइमा हामीले एकीकृत यातायात मजदुर सङ्गठनले सवारी दुर्घटना न्यूनीकरणका लागि चलाएको यो अभियान साथसाथै प्रस्तुत गर्नेछौँ। गण्डकी ट्रक यातायात व्यवसायी सङ्घका अध्यक्ष सुरेन्द्र त्रिपाठीसँगको कुराकानी र हाम्रो नियमित सेगमेन्ट छँदैछ ट्राफिक सन्देश। कार्यक्रमको प्रारम्भ गरौँ एकीकृत यातायात मजदुर सङ्गठनले सञ्चालन गरेको यो सवारी दुर्घटना न्यूनीकरण अभियान सम्बन्धी प्रसङ्गबाट। एकीकृत यातायात मजदुर सङ्गठन गण्डकीले पोखरामा ट्राफिक सचेतना कार्यक्रम सम्पन्न गरेको छ। आइतबार पोखराको पृथ्वी चोक र वरपरको क्षेत्रमा ट्राफिक सचेतना गराउँदै पर्चा वितरण गरिएको हो। कार्यक्रमको शुभारम्भ गर्नुहुँदै पूर्व मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता तुलबहादुर गुरुङले सवारी दुर्घटना न्यूनीकरणका लागि सबैले हातेमालो गर्नुपर्ने बताउनुभयो। सवारी दुर्घटना न्यूनीकरणका लागि सडक प्रयोगकर्ता सबै सरोकारवाला सचेत बन्नुपर्ने उहाँको भनाइरहेको थियो। एकीकृत यातायात मजदुर सङ्गठन गण्डकीका अध्यक्ष तिलबहादुर विश्वकर्माले बढ्दो दुर्घटना न्यूनीकरणका लागि कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका वरिष्ठ नायब निरीक्षक राजकुमार केसीले ट्राफिक नियमको पालना गर्नु आफू र आफ्ना सबैका लागि भएको बताउनुभयो। A1 greater Nepal यातायात प्रणालीका अध्यक्ष अर्जुन पौडेलले एकीकृत यातायात मजदुर सङ्गठनले गरेको कार्यको प्रशंसा गर्दै सबै मिलेर ट्राफिक जनचेतना फैलाउनु पर्ने धारणा राख्नुभयो। एकीकृत यातायात मजदुर सङ्गठन गण्डकीका उपाध्यक्ष हरिराम धितालले सो अवसरमा 500 भन्दा धेरै ट्राफिक जनचेतनामूलक सन्देश लेखिएका पर्चा वितरण गरिएको र चालक सहचालक सहित पैदल यात्रुलाई समेत सम्झाइ बुझाइ गरिएको जानकारी दिनुभएको छ। दर्शकवृन्द, एकीकृत यातायात मजदुर सङ्गठनले सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी सञ्चालन गरेको यो अभियानको सन्दर्भ हामीले राखिसकेका छौँ, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी कुराकानी गर्दैछौँ गण्डकी ट्रक यातायात व्यवसायी सङ्घका अध्यक्ष सुरेन्द्र त्रिपाठीसँगको कुराकानी। दर्शकवृन्द, हामी आज कुराकानी गर्दैछौँ गण्डकी ट्रक यातायात व्यवसायी सङ्घका अध्यक्ष सुरेन्द्र त्रिपाठीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब ट्रक यातायात व्यवसायी सङ्घ भन्ने बित्तिकै यो ढुवानीसँग सम्बन्धित छ होइन, अलिकति यसको नाम र स्थापनाकालीन अवस्थालाई सम्झाउन।
पोखरामा छरिरहेका लोकल ढुवानी गर्ने स्थानीय 40जना, करिब 40जना व्यवसायहरू, अग्रज व्यवसायहरूले स्थानीय ट्रक यातायात सञ्चालक समितिको नाउँमा खुलेको यो संस्था हो। यो पोखराको यातायात क्षेत्रमा सबभन्दा पुरानो संस्थाभित्र पर्छ। यो 2037 सालमा स्थापना भएको हो। यसमा करिब त्यो तत्कालीन अवस्थामा 40जना व्यवसायहरू हुनुहुन्थ्यो। 1 करोड जतिको लगानीबाट सुरु भएको हो यो पेसा। अहिले समग्र रूपमा हामी व्यवसाय सबैको हक जोड्दाखेरि 1 करोड जतिबाट सुरु भएको हो।
2037मा स्थापना भएको 1 करोड तत्कालीन पुँजी भने
1 करोड जतिबाट सुरु भएको हो।
त्यो त्यसपछि क्रमिक रूपमा विकास क्रमलाई अलिकति स्मरण गरौँ।
क्रमिक रूपमा त्यसपछि स्थानीय ट्रक हुँदा परिस्थिति फरक भयो। त्यसपछि गण्डकी ट्रक सञ्चालक समितिको नाममा आयो।
हजुर।
करिबन 62-63तिर कि 58 त्यस्तै कति हो मलाई थाहा छैन। हाम्रो अर्को पनि एउटा लामो दूरीको सञ्चालन गर्ने संस्था थियो। त्यो दुईवटा मिलेर गण्डकी ट्रक यातायात व्यवसायी समिति भनेर यो गण्डकी ट्रक यातायात व्यवसायी सङ्घ भनेर खुलेको हो।
हजुर।
अहिले करिबन हामीसँग 800 जति व्यवसायी छौँ।
हजुर।
करिबन हामीसँग 3 क्षेत्र, एउटा मिनी ट्रकको रूपमा, एउटा मध्यम 6 चक्का ट्रक टिप्पर छन्, त्यसपछि 10 चक्का 12 चक्का गाडीहरू छन्। हामी 3 किसिमको गाडीहरूको सवारी हेरिरहेका छौँ।
हजुर, भनेपछि गण्डकी ट्रक यातायात व्यवसायी सङ्घले अहिलेको नाम रूपान्तरित तत्कालीन अवस्थाबाट हेऱ्यो भनेदेखि यसले तत्कालीन पञ्चायत पनि भोग्यो होइन, बहुदल पनि भोग्यो, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले हामी छौँ, यी सबै व्यवस्थाहरू भोग्यो होइन। यसको जीवनमा अलिकति भनौँ न, व्यवसायीहरूको जीवनमा भनौँ, अप्ठ्यारा मोडहरू चाहिँ कहाँनिर आए र सहज कति बेला भयो?
होइन, यातायात क्षेत्रमा समग्र रूपमा यातायात क्षेत्र अप्ठ्यारै मोडमा चलिरहेको छ।
हजुर।
यो पेसा अहिले त विशेष गरी पेसाबाट मान्छेहरू धेरै पलायन हुनुभएको छ, दुखम सुखम चलिरहेकै अवस्था छ। अहिले चाहिँ यो यातायात क्षेत्रमा चाहिँ स्वरोजगारहरूको व्यवसाय छ, जसले पेसा गर्ने उहाँहरू चाहिँ पलायन हुनुभएको छ।
ए हजुर।
स्वरोजगार व्यवसायहरू अलिक बढी हाबी भएको छ। यसले चाहिँ इम्प्याक्ट यातायात व्यवसायलाई अलिकति असर गर्दो रहेछ। उहाँहरू आफ्नो तरिकाले चलिदिने, आफ्नो तरिकाले हिँडिदिने, एउटा संस्थामा भनेको संस्थाको एउटा दुडा मात्रै सम्पादन गर्दै हुन्छ, अरू सबै हामी मिलाउँछौँ भन्ने अवस्था पनि छ।
कुनै बेला यस्तो थियो ट्रक ट्याक् होइन, यो ट्रिपरहरू एकैजनाले धेरै किन्ने होइन, व्यवसाय गर्ने पनि थियो, अहिले कस्तो छ?
पोखरा समग्रमा यातायात व्यवसायको हब त होइन, हामी यहाँ जति गरिरहेछौँ त्यो केही मात्रामा गरेका छौँ।
हजुर।
तराईतिर जस्तो एउटैको 40-50वटा गाडी चाहिँ छैनन्। हामी यहाँ हाम्रो संस्थामा चाहिँ एकजना दाईको 50वटा गाडी छ, नत्र भने 10वटा 15वटा 20वटा मात्रै।
एकजनाको 50वटा।
हजुर, उहाँको टिप्परहरू 50वटा छ, अरू भने सामान्य 10वटा 5वटा त्यस्तो छ।
हजुर।
यहाँ त्यति ठुलो छैनन्। लामो दूरीमा पनि अहिले एकचोटि चाहिँ 15-20वटासम्म पुग्नु भएको थियो व्यवसायहरू, तर त्यो बिस्तारै बिस्तारै गरेर उहाँ व्यवसाय नै अहिले पलायन हुनुभयो।
ए
लामो दूरीमा अलिक फरक छ समस्या। किन राज्यले एउटा तोकेको भाडा त छ, त्यो तोकेको भाडा हामीले लिन सकेको अवस्था छैन।
हजुर हजुर।
त्यो लिन नसकेपछि व्यवसाय सञ्चालन गर्ने अवस्था पनि छैन। तर हामी अहिले दुःखम सुखम कसरी हुन्छ सञ्चालन गरिरहेकै छौँ।
2037 सालमा 40 जना व्यवसायी होइन, 1 करोड पुँजी होइन, 40 भनेपछि 40 जना 80 जना त स्वाभाविक रोजगारी प्राप्त भइहाल्यो होइन।
करिब 40। हजुर हजुर।
त्यसमा चाहिँ अरू लोड अनलोडका कुराहरू त छुट्टै भइहाल्यो नै। अहिले चाहिँ कति जति रोजगारीलाई दिनुभएको छ?
प्रत्यक्ष अप्रत्यक्षमा त हामीसँग धेरै जोडिनु भएको छ।
हजुर,
प्रत्यक्ष चाहिँ हामी हाम्रो कार्यालय र हामीले जोडेका दुईजना मात्रै जोड्दा पनि लगभग 1700-1800 जनालाई हामी रोजगार दिइरहेका छन्, जोडेको छ।
1800 जना त प्रत्यक्ष जोडिनु भयो होइन, लोड अनलोड त्यो छुट्टै छँदैछ।
त्यसो अप्रत्यक्ष छन्, त्यो अप्रत्यक्ष रूपमा जोडिने, त्यसपछि त्यसमा जोडिएका परिवारका आश्रित परिवारको कुरा त धेरै कुरा जोडिएको छ।
पुँजी अहिले कति पुग्यो होला?
करिबन 1 अरब पुग्यो कि?
1 अर्ब।
हजुर, 1 अरबकै वरिपरि होला एउटा संस्थामा।
18-20 हजारलाई रोजगारी, 1 अर्ब लगानी होइन, भनेको रोजगारी पनि सिर्जना गरिरहेछ नि त तपाईँहरूको व्यवसायले।
रोजगारी आफ्नो लगानीमा, व्यवसायीले आफ्नो लगानीमा सबै कुरा सर राज्यको नीति नियमभित्र रहेर गरेको पेसा व्यवसाय हो।
हजुर
तर राज्यले यसलाई हेर्ने दृष्टिकोण चाहिँ फरक भएको छ। यातायात क्षेत्रमा लागेका मान्छे कहीँ नबिकेर यातायात क्षेत्रमा आएका हुन्, यिनको अरू केही उपाय छैन भन्ने जस्तो जुन मानसिकता परेको छ त्यो चाहिँ हामी चिर्न चाहन्छौँ। हामी सबै कुरा सक्षम छौँ, तर हामीले पेसा यो रोज्यौँ है, यो पेसालाई सम्मानित हुनुपर्छ, सम्मानित गरिदिनुपर्छ, सबैले समान रूपमा सोचिदिनुपर्छ भन्ने मेरो आग्रह पनि छ।
हजुर। अब अप्ठ्याराहरू मैले अगाडि पनि यसो सङ्केत गरेको थिएँ व्यवस्थाको कुरा गरेर होइन।
होइन, मैले अघि नै भने यातायात ढुवानीमा समस्या छ, अनि हामीले ढुवानी मात्रै गर्ने हो, यसमा रहने उद्योगका समस्या आफ्ना होलान्, अनि विशेष गरी लोकल क्षेत्रमा नदीजन्य पदार्थका निर्माण सामग्रीका समस्याहरू आफ्ना समस्या होलान्। त्यो समस्या पनि अहिले गएर समग्र रूपमा ढुवानी व्यवसायलाई नै तोकेको अवस्था छ। अब त्यो चाहिँ हाम्रो समस्या होइन भनेर हामीले जिकिर गरिरहेका छौँ, तर राज्यले तिमीहरूले बोकेर बसी तिमीहरूकै दायित्वभित्र रहन्छ भनेर हामीलाई एक समयको समस्या पारिरहेको अवस्था छ।
हजुर।
अनि त्यो उद्योग वैधानिक हो, त्यहाँ रहेको माल वैधानिक हो भने त राज्यको दायित्व हुन सक्ला। हामीले सरकारले तोकेको निश्चित प्यान भ्याट बिलको बिल लिएर हिँडिराख्दा पनि अनावश्यक टसल भइरहेकै छ। राज्यले 2080 सालमा ढुवानीमा अनिवार्य भ्याट बिल प्यान बिलको अनिवार्यता गरिरहँदा पनि हामी त्यसमा हाम्रो संस्थाबाट हामी व्यक्तिगत रूपमा नि भेटेर पनि ल है तपाईँहरू ढुवानीमा भ्याट बिल प्यान बिल र भ्याट बिल लिएर हिँडिराख्नुहोस् है, जहाँ पनि सुकै तपाईँ चेक गऱ्यो भने तपाईँहरू यो कुरा देखाउनुपर्छ, हामीले उहाँहरूलाई अवेरनेस गरिरहेकै अवस्था छ। तर राज्यले त्यो विषयमा चाहिँ अलिकति चासो नदिएको भन्ने कुरा चाहिँ मलाई लाग्छ।
भनेको हामीले लिएर हिँडेका छौँ, राज्यले चेक गरेन भन्ने कि के भन्ने?
अनि राज्यले चेक गरिराख्नु भएको छ, तर उहाँले त्यो जुन हामीले बोक्ने ढुवानीको सामान छ नि त्यसलाई पनि समग्रमा एकै ठाउँमा जोडिएको छ क्या, त्यसले गर्दा हामीलाई अप्ठ्यारो परेको छ नि त।
हजुर। ए
तर हामी उहाँहरूसँग तपाईँहरूले जुन पार्टीको हामी माल बोक्छौँ उहाँहरूले एउटा भ्याट बिल दिनुहुन्छ, उहाँहरूले चलानी दिनुहुन्छ, चलानी र भ्याट बिल प्यान बिल जे छ उद्योगको क्षमता अनुसारको त्यो राज्यको आन्तरराष्ट्रिय कार्यालयका कुरा त फरक रहन, तर हामी त्यो निस्सा प्रमाणपत्र लिएर हिँड्छौँ।
हजुर।
त्यसको पनि उहाँहरूको वैधानिकतामाथि प्रश्न उठाएर हामीलाई समस्या बनाइराख्नु भएको छ।
कसैको सामान कुनै ठाउँमा पुर्याइदिने हो एक ठाउँबाट अर्को ठाउँमा होइन।
हामीले पुर्याइदिने हो, तर हामीले लिने भाडामा पनि भ्याट बिल प्यान बिलको अनिवार्यता कुरा खोजिदिनु पर्थ्यो राज्यले, होइन? तपाईँहरू प्यानमा दर्ता हुनुभएको छ, भ्याटमा दर्ता छ, तपाईँहरूले बिल के काटेर भुक्तानी लिनुभयो भन्ने कुरा खोजिदिँदा राम्रो हुन्थ्यो। तर हामीलाई मालसहितको खोज्दाखेरि हामीलाई अलि अप्ठ्यारो चाहिँ परेको अवस्था छ।
माल सम्बन्धित धनीले देखाउने, तर तपाईँको सवारी साधनमा भएपछि कहाँबाट के हो भन्ने त फेरि त्यहाँ जसको माल हो त्यो तपाईँ गाडीसँग नहुन सक्छ।
त्यो हामी उहाँलाई निश्चित स्थान त देखाउन सक्छौँ नि। त्यो त हाम्रो गाडी समातेपछि अथवा त्यहाँ प्यान बिल भ्याट बिलको आधारमा उहाँले त्यो कुरा त राज्यले खोज्न सक्छ नि, त्यो त उहाँहरूलाई छुट छ। अनि हामी अनुसन्धानको लागि सहयोग गर्न पनि तयार छौँ, तर अनावश्यक झन्झट र दुःख दिन त भएन नि।
हजुर, यहाँले आफै भनिहाल्नुभयो नि अनुसन्धानका लागि सहयोग गर्न पनि तयार छौँ भन्नुको अर्थ केही समस्या भोग्नु भएको छ होइन?
छौँ, समस्या बहुत छ।
सप्लायर्सले अथवा भनौँ न कुनैले तपाईँको गाडी सवारी साधन गलत ढङ्गले प्रयोग गर्न पनि त सक्छ होइन? कहिले कतिपय सन्दर्भमा अवैध सामग्रीहरू बरामद भए भन्ने त हामी छ्यापछ्याप्ती सुन्छौँ पनि, समाचारहरू पनि आइरहेकै छन्।
त्यसको लागि
त्यसलाई रोक्नका लागि साँच्चै यो हाम्रा ढुवानीका साधनले अवैध सामान वस्तुहरू ढुवानी गर्न प्रयोग नहुन् भन्नका लागि तपाईँहरूले अपनाउनु भएको उपाय के? राज्यसँग भइरहेको सहकार्य चाहिँ के छ?
हामीले त्यसको लागि उहाँहरूसँग हामीले हाम्रो फेसबुक पेजमा हेर्न सक्छ, गण्डकी ट्रकले तपाईँहरू प्यान बिल भ्याट बिल बाहेक माल लोड नगर्नुहोस्, नबोक्नुहोस् भनेर हामीले उहाँहरूलाई अवेरनेस गरेको गरेकै छौँ। हामीले अहिले पनि भन्छौँ तपाईँहरू यसो नगर्नुहोस्, त्यसपछिको जवाफ चाहिँ तपाईँहरू आफै भन्छ। अब जानी जानी खाल्डोमा पर्छु भन्ने मान्छेले त कतै रोक्न सक्छ र? हाम्रो संस्थाबाट हामीले अघिल्लो साल म मेरो दुई कार्यकालको दोहोऱ्याउँदैछु, म पहिलो कार्यकालमै अन्तर्राष्ट्रिय कार्यालयको प्रमुखसँग समन्वयमा एकजना त्यहाँको अधिकृत ल्याएर हामीले व्यवसायी जमघट गरेर पनि यो कुरा गरेका थियौँ। हामीले ल तपाईँहरू यसो यसो गर्नुपर्छ है, यो प्यान बिल भनेको यो, भ्याट बिल भनेको यो, यो गर्दा हामीलाई व्यवसायलाई पनि यो कुरा फाइदा हुनसक्छ अनि राज्यलाई पनि हामीलाई सहजता हुन्छ है भन्ने कुराको हामीले उहाँहरूलाई एउटा जनचेतना गरेका हौँ। तर व्यवसायहरू कति कुराहरू आफै एकचोटि चोर्न पायो भने, एकचोटि छल्न पायो भने लाग्नुहुन्छ त त्यो उहाँहरूको कारबाहीको भागीदार बन्नै पर्छ। मैले यो मिडियाबाट भन्छु, हामी आइसकेपछि हामी यो देशका नागरिक पनि हौँ। हामी एउटा अहिले ढुवानी पेसा गऱ्यौँ होला, तर यो देशमा भोलि पेसा छोड्दा पनि हामी यो देशको समृद्ध नेपाली, सुखी नेपाली बन्ने प्रयासमा हामी पनि छौँ। यहाँ भयो भने त्यो कुराको अनुभूति मैले पनि पाउने हो। त्यही भएर यो राज्य परिवर्तन हुनुपर्छ, यो राज्यमा भएको नीति नियम चाहिँ व्यवहारिकतामा हुने गरी लागू हुनुपर्छ। व्यवहारिकता माथि लगेर जुन कार्यान्वयन गर्न सक्ने कानुन बनाएर त अर्थ रहेन नि त। कार्यान्वयन बन्ने चाहिँ हुने कानुन चाहिँ बनाउन जरुरी छ। अनि हामी यहाँ बसेर विदेशका कुरा सोचेर, अन्तर्राष्ट्रियका कुरा सोचेर भन्दा हाम्रो भौगोलिक अवस्था के छ अनि हाम्रो यहाँको मेन पावरको अवस्था के छ, त्यही अनुसारको कानुन बन्नुपर्छ भन्ने मेरो माग हो।
हजुर, यात्रुवाहक सवारी साधनको हकमा त त्यस्तो कम्प्लेन छैन। तपाईँहरूको हकमा चाहिँ के छ भने क्षमताभन्दा बढी होइन, भारवहन क्षमताभन्दा बढी सामान बोकिदिएका कारणले कतिपय हाम्रा भौतिक संरचनाहरू पुल लगायतका बाटोघाटोहरू पनि बिग्रिने स्थिति भयो, बिग्रियो भन्ने खालका कुराहरू पनि आउँछन्।
होइन, त्यसको कुरा त मैले पोखरामा पनि हाम्रो संस्थाको मातहतमा मजुवामा तौल पुल छ।
हजुर
हामीले आइसकेपछि 3 कार्यकालमा हामी आफै अनुगमन पनि गएर चेक जाँच गऱ्यौँ। हामीले कारवाही गर्न नमिल्ने अवस्था पनि छ।
हजुर,
हामीले आफ्नो व्यवसायलाई कारवाही गर्न मिलेन, हामीले उहाँहरूलाई सहजीकरण गरिदिने हो। हामीले त्यो व्यवसायलाई त्यहाँ 3 दिन अल्झाएर हुन्छ, अनावश्यक दुःख दियो भने हामीलाई प्रहरीबाट पनि फोन आएको अवस्था छ, गाडी छोडिदिनुहोस् है, तपाईँहरूले छेक्ने अधिकार छैन, त्यसो भने कारवाही गर्नु त भनेर हामीले धेरैचोटि उहाँहरूसँग बात गऱ्यौँ। अहिले पनि हाम्रो तौलपुलमा ओभर
भनेको आफ्नै सवारी साधनलाई कारवाही गरिदेऊ भन्नुपर्ने।
भनेर पनि हामी भनिरहेको छौँ। समग्र नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ अन्तर्गतको 28वटा संस्थाहरूभित्रको एउटा हामी पनि संस्था छौँ।
हजुर
हाम्रो महातहतमा हामी 16-17वटा काँटा छन्, नेपालभरि सञ्चालनमा छन् हाम्रो काँटाहरू।
हजुर
त्यो काँटाहरूमा हामीले अनिवार्य नेपाल सरकारको यातायात व्यवस्था ऐनमा तौलपुल कार्यविधिमा पनि 3टा काँटामा अनिवार्य गर्ने भन्ने नियम छ। एउटा लोडिङ पोइन्टमा, एउटा मध्यबिन्दुमा, एउटा अनलोडिङ पोइन्टमा अनिवार्य भन्ने कुरा छ।
हजुर,
हामी 16-17वटा काँटामा पूर्वदेखि पश्चिममा त धेरै काँटामा इन्ट्री गर्नुपर्छ, तर धेरै काँटामा इन्ट्री गरे पनि हामी शुल्क नदिने है, 3टा काँटामा मात्रै पैसा तिर्नुपर्छ है, धेरै तिर्नु पर्दैन भनेर भनेका छौँ। हामीले अहिले न्यूनतम 50 रुपियाँ मात्रै शुल्क काँटामा तौल पुल गरेर बाबत गाडीवालासँग लिन्छौँ। अब त्यो कार्यान्वयन गर्ने विषयमा हामीले धेरैचोटि प्रहरीसँग ल न हजुर सहयोग गर्नु पऱ्यो, ओभरलोड आयो भने मैले यातायातको तत्कालीन अवस्थामा यातायातको हाकिमसँग भन्नु
भनेको आफै संयन्त्र खडा गरेर आफै लगानी गरेर काम गर्दा पनि राज्यको साथ भएन भन्ने तपाईँको बुझाइ।
भएन। हामीले तौल पुल विषयमा ओभरलोड आयो भनेर मैले यातायातको हाकिम तत्कालीन हाकिमहरूलाई पनि भने ल न सर ओभरलोड आएको छ, यसलाई हामी यातायातै पठाउने प्रयास गर्छौँ, तपाईँले जरिवाना बढाइदिनु पऱ्यो, कार्यान्वयन गरिदिनु पऱ्यो भन्दा उहाँहरू त्यसलाई पोखरामा खोइ त्यो कुरा गर्न अलिकति तत्परता देखाउनु भएन। तत्परता नदेखाइसकेपछि एउटा संस्थाले मात्रै कति गर्न सक्छ र? हामी पनि लागेकै छौँ, हाम्रो कार्य समितिको साथीहरू हामी पनि बेला बेला अनुगमन जान्छौँ, ओभरलोड आउने गाडीलाई छेक्छौँ। अहिले त विगत यो एक वर्षको फेरिफेरी भयो, त्यो सडकको नाममा हामीलाई अलि चाहिँ अवरोध भएको छ काँटा, तापनि घुमेर आउने गाडीहरूलाई हामी जोखिरहेका छौँ।
हजुर,
हाम्रो काँटा अद्यावधिक त्यहाँ 24 घन्टा खुल्ला हुन्छ, हामी न्यूनतम 50 रुपियाँ मात्रै लिन्छौँ। त्यो चाहिँ व्यवसायीलाई सहजता होस् भन्ने उद्देश्यले। अनि माल बिचमा ड्राइभरहरूले बदमासी गऱ्यो भने त्यसले नि उहाँ लोड भएको अनलोड भएको यहाँ नापेर लिँदाखेरि व्यवसायलाई पनि फाइदा हो, तपाईँको जसले खरिद गर्दा उहाँहरूलाई पनि फाइदा हो नि त।
फाइदा हो।
तर उहाँहरू पनि बुझ्नुहुन्न क्या, उहाँहरूलाई पनि बुझाउन सकेको अवस्था चाहिँ छैन हामीले। कमसेकम
कति सामान तपाईँले लोड गराउनु भएको थियो त्यति सामान यहाँ आयो कि आएन भनेर हेर्नु त पर्यो।
त्यो उहाँहरूलाई पनि फाइदा हो होइन। अब त्यो चाहिँ गरेन, अब नगराउन सकेको अवस्था चाहिँ छ। यसलाई समग्र गण्डकी ट्रक यातायात व्यवसाय सङ्घले मात्रै अथवा हाम्रो महासङ्घले मात्रै सम्पूर्ण पोखरेली उपभोक्ताले पनि अलिक चासो दिनुपर्ने हुन्छ क्या। चासो दिएन भने हामीलाई सबैलाई सजिलो हुन्छ। हाम्रो
अगाडि मैले भौतिक संरचनाको कुरा गरेँ नि, उपभोक्ताले भनौँ ग्राहकले अथवा चाहिँ जो सम्बन्धित पात्र तपाईँहरूको सवारी साधन प्रयोग गर्नुहुन्छ उहाँहरू आफै ठगिने गर्ने उहाँहरूको पर्सनल कुरा होला, त्यसलाई अन्यथा नमानिदिउँ ल। तर संरचना नै ध्वस्त भए भन्ने खालको, कहिलेकाहीँ ओभरलोड भएको कारणले पुल भाँचियो भन्ने खालका कुराहरू आउँछन्।
त्यसमा के छ भन्दा नेपाली गाडीहरूमा त त्यो कुरा अलिक सम्भावना कम छ।
हजुर
विशेष गरी हामी कहाँ अहिले चाइनाबाट पनि केरुङबाट पनि काठमाडौँतिर गाडीहरू आइरहेको अवस्था चाहिँ छ, बढ्यो, यो सङ्ख्या बढ्दो छ।
हजुर
अब राज्यको संयन्त्र कमजोरी भएर होला अथवा राज्यको नीति कमजोरी भएर, त्यो त मैले जान्ने कुरा भएन, त्यो मेरो सवालभन्दा धेरै माथिको कुरा हुनसक्छ।
हजुर
यता भारतीय गाडीहरू निर्बाध रूपमा नेपालको कुना काप्चासम्म उहाँहरू जानुहुन्छ। उहाँहरूलाई चेक जाँच गर्ने भनेको भन्सार बिन्दुले हो। उहाँहरूलाई 72 घन्टाको पुर्जी दिइन्छ नेपाल प्रवेशको 72, तर त्यो 72 घन्टा उहाँहरूले कारण 72 घन्टा भन्दा पनि धेरै समय लाग्छ। कहीँ नेपालको भन्नुहोस् 2 घन्टा बाटो बन्द भयो भने उहाँहरू त्यसलाई पनि 72 घन्टाभित्र आएको भनेर उहाँहरूलाई छुटको कुरा छ। चेक जाँच गर्ने कुरा त बोर्डरमै भन्सार बिन्दुमै चेक भयो भने हामीलाई सहजता हुन्थ्यो।
हजुर
अनि हामीले उहाँहरूलाई दुःख दिने भनेको भने दुःख दिन दिने भन्दा नि व्यवसायी भनेर हामीले काँटामा उहाँहरूलाई जोख्न लाउँछौँ अनिवार्यताको रूपमा। त्यो कुरा पनि राज्यबाट त्यसलाई सहजता छैन।
ए
हामी चेक जाँच गरेपछि त ओभरलोड आएपछि त रोक्नु पऱ्यो, रोकेपछि कारवाही गर्ने होला। कारवाही गर्ने कुरा पनि उहाँलाई 500-1000 रुपियाँ जरिवाना त नेपाल सरकारको यो ढुवानी व्यवस्थामा त जहाँ ओभरलोड जहाँ आउँछ त्यहीँ चेक जाँच गरेर त्यहीँ झार्ने, त्यसपछि अर्को गाडीमा पल्टी गर्ने भन्ने कानुन होला। तर त्यो कानुन नगरेको अवस्था छ। एक ठाउँमा जरिवाना तिरेपछि सर निर्वाध रूपमा जहाँ हो उसको बिन्दु उहाँ पुग्छ, झर्छ जान्छ। त्यहाँ माल झार्न सक्ने हामीसँग त्यो मेकानिजम बनाउन सकियो भने, राज्यको संयन्त्र लागि गऱ्यो भने नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ अन्तर्गतका सम्पूर्ण व्यवसायहरू त्यसमा साथ दिन तयार छन्। भारतीय गाडीले नै हाम्रो पेसा व्यवसाय लोप गरिदिएको अवस्था चाहिँ छ। अब राज्यको यहाँको पेसा व्यवसाय गर्ने मान्छे पलायन हुने, अब भारतीय गाडीलाई प्रश्रय दिने हो भने त यो राज्यको कुनै अर्थ रहेन, हामीले तिरेको करको कुनै कुनै अर्थ रहेन। हामी अहिले 2018, 19, 20 मोडलको गाडीसम्म हामीले अब कबाडमा काटेको अवस्था चाहिँ छ। कमाइ हुने हो त रहर त थिएन नि त, सक्षम चालक पाउने भयो भने त्यो रहर पनि थिएन होला।
हजुर।
अब त्यो सबै कुराहरूको हामीलाई अब्जसिलो भएको छ। पेसा मर्यादित बनाउन सकेको पनि छैन, पेसा बलियो बनाउन पनि सकेको छैन, अनि हामी आफैमा पेसाकर्मी पनि बनाउन सकेको अवस्थाले गर्दा पनि यो कुरा हुन सक्ला। हाम्रो यस विषयमा धेरैचोटि धेरै बैठकहरूमा छलफल रहन्छ। अब आजबाट ओभरलोड छेक्ने है भन्ने हुन्छ, तर त्यो कारण नभएकै अवस्था चाहिँ छ।
अब तपाईँहरूको महासङ्घ छ, तपाईँहरू जस्तो सङ्घहरू छन् होइन, मातहतका भनिरहनु भएको छ, यिनीहरूको काम के त यो विषयमा व्यवस्थित गर्ने सन्दर्भमा एकताबद्ध भइस अथवा राज्यलाई लबिङ गर्नुपर्ने भने त्यो ढङ्गले गर्ने कुराहरू होलान्।
अनि मैले अघि नै पनि हजुरलाई भने यस विषयमा व्यवसाय एकताको कमजोरी चाहिँ छ। हामीले महासङ्घ मार्फत संस्थागत रूपमा हामीले धेरै ठाउँमा पत्राचार गर्नेदेखि लिएर धेरै ठाउँमा लबी गर्नेदेखि लिएर धेरै कुरा गरिरहेकै अवस्था छ। हिजो मात्रै लेखा समितिको बैठकमा ढुवानी यो ओभरलोडको विषयमा एउटा रिट परेको थियो, त्यो विषयमा छलफल गर्दा हिजो कोरम पुगेन। राज्यको दायित्व जिम्मेवार कसले बनिदिने हो त नि? अब त्यो पनि सवाल हो त, त्यो मिडियामा आउने कुरा हो। ल भन्नुहोस् त, अब ओभरलोडको कुराले हाम्रो सडक भाँसियो, हाम्रो सडक पुल पुलिसा भत्कियो भनेर हामी मिडियाकर्मीमा भन्न सजिलो हुने कारण गर्ने छ त, जो कारण उहाँहरूले साथ दिनुपर्ने होइन र।
मान्नेहरू उपस्थित भएन।
हिजोको कारण बैठकमा कोरम पुगेन। ल भन्नु, अब दायित्व जिम्मेवार कसले हो त? दायित्व कसले भन्नु? व्यवसायले गर्नु गर्ने भने व्यवसायलाई के अधिकार दिनु पऱ्यो? पूर्ण रूपमा अधिकार दिने भने हामी छेक्न तयार छौँ, हामी गर्न तयार छौँ, तर राज्यले हामीलाई त्यो अनुसारको अधिकार दिनु पऱ्यो।
तपाईँहरूलाई ब्लेम के छ भने सिन्डिकेट लाद्न पर्यो, लगाउनु पर्यो भने एक हुनुहुन्छ, अरू बेला चाहिँ तपाईँहरू गर्नु
सिन्डिकेट लाउने विषयमा त सवालै भएन। हामी नेपाल सरकारले तोकेको भाडा लिन सकेको अवस्था छैन। सिन्डिकेट त कहाँबाट लाउने? नेपाल सरकारले तपाईँहरू यति भाडामा बोक्नुहोस् भनेर तोक्नु भएको छ, त्यो कार्यान्वयन गर्न सक्ने अवस्था भएन। किन व्यवसायहरूले अब माल एक त अधिकतम रूपमा माल आएको छैन, भारतीय गाडीहरूको दबदबा छ, हाम्रो केही छैन। अनि अब पेसा व्यवसाय घरमा छोराछोरी छन्, अब कसलाई हुन्छ कि पेट्रोल पम्पमा झुटा बोल्न पऱ्यो, कि पार्ट्समा झुटा बोल्नु, कि टायरलाई झुटा बोल्नु पऱ्यो, पेसा त धान्नु पऱ्यो, छोराछोरीले त खुवाउनु पर्ने होला। त्यो भएर नि हामीले न्यूनतम भाडामा पनि बोकेको अवस्था छ, न्यूनतम भाडामा पनि काम गरेको अवस्था छ। मैले आजभन्दा म यी आरोपहरू त होइन, आरोप त आरोपको लागि आरोप त झिलाउँदा नि हुन्छ, तर वास्तविक रूपमा फरक हो।
भनेपछि आरोपहरू फगत छन्।
वास्तविक रूपमा व्यवसाय पलायनै भएको जस्तो।
अब अलिकति हामीले चाहिँ
हजुरलाई मैले हजुरको कुरा काटेँ, यहाँ कुन ट्रकवालाले पेसा गरेर कुनले घर किनेछ, घडेरी किनेछ हेर्नुहोस् त, उहाँहरू सब पलायन हुनुहुन्छ, घडेरी बेच्दै हुनुहुन्छ। भएको पुर्खौली सम्पत्ति बेचेर भए पनि यो ब्याङ्क किस्ता टारौँ, छोराछोरी पालौँ भन्ने मात्रै हुनुहुन्छ। यता ढुवानी व्यवसाय त यति धेरै समस्या छ।
अलिकति यो हामी कहाँ भूकम्प 2072 को भूकम्प, त्यसपछि दुई दुईवटा कोरोना काल हामीले पार गरेर अगाडि बढ्यौँ होइन, र पछिल्लो समय पनि जसरी रिहाई हुनुपर्ने हो हामी चाहिँ त्यसरी हुन सकेनौँ, किनकि हाम्रा युवाहरू यहाँ सम्भावना नदेखेर विदेशी भन्ने छ कि होइन, उपभोग्य वस्तु तथा सेवाको खपत नै जसरी हुनुपर्ने हो त्यसरी हुन सकेको छैन।
छ।
जब उपभोक्ताहरू भएनन् भने वस्तु तथा सेवा एक अर्को ठाउँमा लाने कुरा पनि रहेन भनेको कम भयो होला, कस्तो अवस्था?
होइन, त्यो त अब पक्कै हो, एउटा पुस्ता नै पलायन भएको जस्तो मैले अनुभूति गरेको छु। अब हामी पछिको पुस्ता नै छैन। अब हाम्रो लेभलको धेरै साथीहरू पनि बाहिर हुनुहुन्छ, उहाँहरू अब उहाँ जसले दैनिक उपभोक्ताको सामानहरू अलि धेरै रूपमा प्रयोग गर्नुहुन्थ्यो, कपडाहरू उहाँहरू धेरै रूपमा प्रयोग गर्नुहुन्थ्यो, अब थिएटर पनि फिल्महरू उहाँहरू अलि रूपमा प्रयोग, फिल्म हलै बन्द भएको अवस्था छ होइन। अब त्यही भएर अब त्यसलाई रोक्नलाई त राज्यले पोलिसी बनाउनु पर्ने, पोलिसी मेकरहरूले सहजताको पोलिसी बनाउने, काम गरेर खाने मान्छेलाई काम गर्ने वातावरण हुँदैन, कानुन मिचेर होइन, कानुनलाई कानुन गर्ने गरी काम गरेर खाने वातावरण बनाउन पाएको भए हुन सक्थ्यो।
हजुर,
अब अहिले मेरा छोराछोरी यहाँ बस्यो भने मैले गल्ती गरेछु, हामी पनि यहाँ बसेर गल्ती गरेछौँ भन्ने अनुभूति भएको छ। कमसेकम ऋण हुन्थेन होला, छोराछोरी सुखी हुन्थ्यो होला भन्ने अनुभूति त राज्यबाट बनाउने हो नि त। हामी अघि नै हजुरले कुरा उठाउनुभयो, पञ्चायतका, बहुदलका, गणतन्त्रका सम्म आउँदा नि यातायात व्यवसायले हेर्ने दृष्टिकोण कुनै परिवर्तन भएन नि। हामी 2049 को सवारी ऐन अनुसार सवारी सञ्चालन गरिरहेका छौँ। 2049 पछि अहिले त 82सम्म आउँदा त धेरै परिवर्तन भयो। अहिले सडक दुर्घटनामा सरकारबाट राज्यबाट 5 लाख रुपियाँ भन्ने छ। अब मृत्यु भएमा बिचरा कसैको पनि मृत्यु नहोस्, त्यो हाम्रो कामना हो। हाम्रो सवारी पनि दुर्घटना नगरोस् भन्ने हामी पनि गर्छौँ। तर सवारी भनेको दुर्घटना भनेको दुर्घटना नै हो। तर कार्यान्वयन गर्ने कुरामा अब हामी 5 लाखभन्दा बढी दिन सक्ने अवस्थामा छैनौँ। बिमाबाट 5 लाखभन्दा दिन्छ, तर अब प्रहरी कहाँ जाँदाखेरि तपाईँहरू मिलेर आउनुहुन्छ। प्रहरीले पनि यो कुरामा होइन 5 लाखभन्दा बढी नदिने है, तपाईँहरू दिन सक्नुहुन्न, तपाईँहरू दिनु पर्दैन
कानुनले यो भन्छ होइन, कानुनी कारबाही यो हो, यो ढङ्गले तपाईँहरू गर्नुपर्छ, यो बाध्यकारी हो हुनु पर्यो होइन।
भन्ने कुरा प्रहरीबाट कार्यान्वयन भइदिए हुन्थ्यो। प्रहरी चाहिँ टसल सहन चाहनुहुन्न, किन त्यहाँ धेरै मान्छेहरूको जमघट हुनसक्छ, धेरै कुराहरू हुनसक्ने कारणले गर्दा उहाँहरू सक्नुहुन्न। अनि हामीलाई बाध्यताको कुरा छ, किन भन्दा चालकलाई अनावश्यक झुटा मुद्दा लाएर हुन्छ कि के हुन्छ, चालक पनि फस्छ भन्ने हामीलाई डर छ।
होइन, यसो भनिरहँदाखेरि यातायात क्षेत्रमा एक खालको जुन दक्षता हुनुपर्ने नि जनशक्तिमा, त्यो दक्षता नभएका मानिसहरू, किनभने अलिकति सस्तोमा आइदियो भने त्यसलाई प्रयोग गरिहाल्ने खालको परिस्थिति होइन। कतिपय सन्दर्भमा हेऱ्यो भने पोखरामा हेर्दाखेरि त विद्यालयका बस सञ्चालन गर्ने चालकहरू समेत बिहानै मापसी गरेका भेटिने खालको परिस्थिति।
होइन, हामी प्रहरी कहाँ जाँदाखेरि लापासे मापासेमा हाम्रा चालक समात्यो भने त्यसलाई छुटाउन हामी आउँदैनौँ, त्यसलाई कानुन अनुसारको कारवाही हदैसम्म कारवाही गर्नु हामी यो दावाका साथ भनेका छौँ। कार्यान्वयन गर्ने त उहाँहरूले, हामीले त के थाहा हुन्छ र कतिसम्म कार्यान्वयन गर्नुहुन्छ उहाँहरूको भित्रको कुरा रह्यो। हामी मापासे गर्ने, लापासे गर्ने, लापासे भनेको लागु पदार्थ सेवन गर्ने मान्छेहरूलाई हामी छोडिदिनुहोस् भनेर भन्दा नि भन्दैनौँ, अहिलेसम्म भनेको छैन। मापासे लापासेमा सवारी दुर्घटना गऱ्यो भने हाम्रो संस्थाले हामी त्यस्ता दुर्घटनालाई पनि हेर्दा नै हेर्दैनौँ। किन भन्दा त्यो एउटा नेपालको कानुन मिचेपछि हामी पनि संस्था ऐन 2034 अनुसार गठित संस्था हो, हामीले पनि नेपालको कानुन मान्नुपर्छ। त्यस्ता दुर्घटना भएका, त्यस्ता भएका मान्छेहरूलाई हामीले प्रश्रय दियो भने यो देश फरक परिस्थितिमा जान सक्छ है भन्ने उद्देश्यले सडकमा म पनि हिँड्छु, मेरा परिवार पनि हिँड्छन्, मेरा छोराछोरी पनि हिँड्छन्, त्यस्ता मान्छेलाई कारवाही हुनुपर्छ भन्ने कुरा हो। अनि हाम्रो विशेष गरी ट्रक टिप्पर हाम्रा ठुला हुन्छन्, ठुला भएपछि अटोमेटिक दुर्घटनामा तपाईँहरू दोषी हो भन्ने हामीलाई आरोप आइरहेको हुन्छ क्या। हामी त्यो चाहिँ होइन। अब त्यसलाई बोलिदिने हामीले जिकिर गर्दा गर्दै पनि होइन मान्छे घाइते भएको छ मिलाइदिनुहोस्, मान्छे मिलाइदिनुहोस् भनेर अवस्था छ।
सेन्टिमेन्टका कुराहरू भए।
हामीले सहजतासम्म गरिदिनु त भनेर हामी पनि लाग्छौँ। अनि बिचरा एउटा परिवार हामीले केही गरिदिएर हुन्छ, तर त्यसलाई हामीलाई यो फाइदाको रूपमा हो, यसले गर्न नसकेर हो भन्ने कुरा छ कि भोलि यस्ता कुराले अनुभूति भयो भने ठुलो विस्फोट हुनसक्छ।
हजुर, ठिकै छ। समयको अन्त्यमा यो पेसा व्यवस्थित होस्, मर्यादित पनि होस् होइन, राज्यले पनि सम्मान गरोस्, नागरिकले पनि अथवा लगानीकर्ताले गर्व गर्ने स्थिति बनोस्, के भन्नुहुन्छ?
होइन, त्यो त मेरो चाहना हो। म पनि यो देशको सक्षम नागरिकभित्र नै बन्नुपर्छ भन्ने मेरो पनि धारणा हो। मैले गरेको पेसा, म पेसाकर्मी हो भन्ने मेरो पनि चाहना हो। तर त्यो सम्मान गर्ने वातावरण हामी पहिला त व्यवसायले सिर्जना गर्नुपर्छ, त्यसपछि राज्यमा हरेक तह तब्कामा बस्ने हरेक नागरिकले बुझिदिनुपर्छ।
हजुर,
उहाँहरूले ढुवानी गरिदिनु भएको छ र हामीले रोजगार पाएका छौँ, हामीले खाना पाएका छौँ, हामीलाई सहजता भएको छ, हामीले विकास निर्माण गर्न पाएका छौँ, हाम्रो घर बनेको छ भनेर बुझिदिनुपर्छ। तर त्यो बुझ्दै जहिलेसम्म श्रमको मूल्याङ्कन हुँदैन, जहिलेसम्म पेसाको मूल्याङ्कन हुँदैन, हामीले मात्रै चाहेर हुँदैन। तर हाम्रो चालक पनि हाम्रो पेसा मर्यादित होस् भन्ने चाहन्छ, हामीले पनि मर्यादित बनाउन चाहन्छौँ। अब त्यसमा सबैको एकबद्धता, सबैले साथ दिनुभयो भने यो हुन्छ नै भन्ने लाग्छ। म आज 3 वर्ष भयो गण्डकी ट्रक यातायात व्यवसाय सङ्घको अध्यक्ष भइरहेको। यसको लागि मेरो हरदम हर प्रयास यसमा जोडबल नै छ। मैले मेरो साथीहरूलाई, मेरो व्यवसायहरूलाई पनि तपाईँहरू कमसेकम व्यवसायी त बन्नुहोस् न, व्यवसाय बन्ने एउटा मापदण्ड बनाउनुहोस्, आफ्नो मापदण्डमा लाग्नुहोस् भनेर मैले उहाँहरूलाई सल्लाह सुझाव दिएकै छु, मैले जाने विषयमा गरेकै छु। र सम्पूर्णलाई म यो पेसाप्रति, ढुवानी पेसाप्रतिलाई समान रूपमा हेरिदिन पनि म यहाँको मिडिया मार्फत आग्रह पनि गर्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जुन तपाईँले एउटा आफ्नो दुःख व्यथा भोग्न म अवसर दिनुभयो त्योप्रति पनि म आभार, म लगायत मेरो सङ्घ गण्डकी ट्रक यातायात व्यवसाय सङ्घ पनि आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, गण्डकी ट्रक यातायात व्यवसायी सङ्घको स्थापना, त्यसमा भएको लगानी र त्यसबाट प्राप्त रोजगारीको सन्दर्भलाई जोडेर हामीले कुराकानी गऱ्यौँ। त्यसका अध्यक्ष सुरेन्द्र त्रिपाठीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक सन्देश। दर्शकवृन्द, यति बेला हामी पोखराको महेन्द्र पुलमा रहेका छौँ। पोखराको महेन्द्र पुलमा आज ट्राफिक चेक जाँच के कसरी हुँदैछ हामी जस्ताको तस्तै देखाउनेछौँ। हामीसँग यति बेला जिल्ला ट्राफिक प्रहरी कार्यालयका वरिष्ठ नायब निरीक्षक राजकुमार केसी हुनुहुन्छ। उहाँको कमान्डमा यो ट्राफिक चेक जाँच हुँदैछ। आज हामी खास चाहिँ के के विषयमा चेक जाँच गर्छौँ जानकारी दिनुहोस् न।
हजुर नमस्कार सर। अब हाम्रो ट्राफिक चेकिङ कहिले नियमित भइरहन्छ, कहिले सरप्राइज भइरहन्छ, टाइमिङमा पनि त्यस्तै हुन्छ, कहिले सरप्राइज रूपमा कहिले नियमित कन्टिन्यू रूपमा।
हजुर
चेकिङ भनेको एउटै समयमा एउटै उसमा गर्ने पनि होइन, किनभने चाहिँ यो समयमा चेकिङ हुन्छ भनेपछि ट्राफिक नियम भाइलेन्स गर्नेहरूले अरू समय छोपेर गर्न सक्छन्।
हजुर हजुर
र चेकिङलाई हामीले विशुद्ध यो राजस्व सङ्कलन भन्दा पनि हामीले दुर्घटना न्यूनीकरणमा कसरी चाहिँ सहज हुन्छ र चाहिँ कसरी दुर्घटनाबाट कमसे कम क्षति गराउन सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ हामीले उद्देश्य राखिएको हुन्छ।
हजुर
पछिल्लो समयमा जति नै चाहिँ गरे पनि अधिकांश ओभर स्पिड र मापसे सेवन गरेरै दुर्घटना भएको पाइएको छ।
हजुर
यसलाई हामीले मापसे चेकिङ त कन्टिन्यू त छँदैछ सेड्युलमा। आजभोलि फेरि यो दिउँसोमा पनि, अहिले यो समयमा पनि, बिहानमा पनि, अस्ति हजुरकै सामुन्ने त बिहानमा स्कुल बस चेकिङ गरियो, एक दुईवटा मापसे भेटियो। यो मापसे चेकिङ गर्ने समय चाहिँ र गर्ने युजर्सहरू समय जति बेला पनि गर्न थाले र त्यो उनीहरूले गर्दाखेरि चाहिँ ओभर स्पिड गर्ने, एउटा ट्राफिक नियम सङ्गत चलाएको सवारी चालक कोही पनि अथवा सडक प्रयोगकर्ता कोही पनि चाहिँ एउटा ट्राफिक नियमसङ्गत सडकमा हिँडेको अवस्थामा उसले त्यो निर्दोष व्यक्ति तथा कुनै पनि चाहिँ सवारी साधनलाई क्षति पुर्याउँदा साह्रै दुःख लाग्दो हुन्छ भनेर मापसेले चाहिँ त्यो गर्छ भनेर चेकिङ गरिएको। अहिले हामीले यो समयमा विशेष गरी प्रेसर हर्न अनि मापसे पनि कागजपत्र त अब त्यो स्वाभाविक रूपमा हामीले जति बेला पनि जहाँ पनि गर्ने कुराहरू भयो, कागजपत्र कन्टिन्यू आफ्नो कन्टिन्यू निरन्तरतालाई गरेर लिएर हिँड्नु भन्ने कुरा त्यो चेकिङ गर्छौँ। कति अब भोलिको समयमा हामीले चेकिङ कति बेला गर्छौँ के गर्छौँ भन्दा पनि हामी चेकिङमा कति बेला चाहिँ पछिल्लो समयमा चाहिँ ट्राफिक नियम भाइलेन्स गर्नेहरूको सङ्ख्या बढ्छ त्यति बेला हामी छानेर गर्छौँ।
भनेपछि आज मापसे चेकिङ गर्छौँ।
आज मापसे चेकिङ प्लस हामी ठुला गाडीहरूको प्रेसर हर्न पनि हेर्छौँ।
हजुर हजुर हुन्छ, सुरु गरौँ।
त्यो भएर चाहिँ है त सर।
सुरु गरौँ।
तपाईँलाई हामी चेकिङ गर्दैछौँ। तपाईँहरूको ट्राफिक कागजपत्र पनि दुरुस्त हुनु पर्यो। र अर्को कुरा तपाईँहरूको यो गाडीहरूले अधिकांश गाडीहरूले चाहिँ प्रेसर हर्न बजाउने, मान्छेलाई अनावश्यक टर्चर दिने, हर्नले गर्दा पनि मान्छेमा चाहिँ एउटा यो खालको चाहिँ फोबिया रोग लाग्छ भन्ने चाहिँ एउटा ऊ छ। टिटी हर्न बजाउन पाइन्छ बजारमा, कोही तपाईँहरूको चाहिँ अघि केही भयो भने, तर प्रेसर हर्न बजाउन पाइन्न। ठिक छ, दुईवटा हर्न बजाउनु त, तपाईँको हर्न बजाउनु त के छ, यो मात्रै हो। अर्को त प्रेसर हर्न बजाउनु त, प्रेसर हर्न
हाम्रो हावावाला होइन सर, हावावाला
हजुर बजाउनु न, के हुन्छ बजाउनु न, छैन।
सर छैन।
ल यहाँलाई thank you है। चेकिङ गराएर गइदिनु होला भ्यासम्म अगाडि। ल नमस्ते, कागजपत्र दुरुस्त लिएर हिँड्नु होला, छ कि छैन यसो देखाएर सहयोग गरिदिनु होला है। यो चाहिँ तपाईँको यो इङ्लेट टाइट लगाइयो भने मात्रै चाहिँ हामीले हेलमेट लगाएको अर्थ। उहाँको पनि त्यस्तै छ, तपाईँको पनि यो कस्न त्यो लाउनु नलाउनु बराबरै छ। यो टाइटली लाउनु भएन भने, टाइट लाउनु भयो भने बल्ल सेफ्टीको कुराहरू हुन्छ है।
यो यस्तो हुन्छ कि सर, अरूले पनि चलाउँछ, त्यो भएर कसको टाउको सानो हुन्छ, कसको ठुलो हुन्छ, त्यो भएर।
हजुरले पनि चेकिङमा झर्को नमान्नु होला, देखाइदिनु होला है। ट्राफिक प्रहरीले हाम्रो लागि चेकिङ गरेको भन्ने चाहिँ ठानिदिनु होला।
कहाँ जान हतार भएछ, यहाँ भुलाएछ भन्ने नसोचिदिनु होला, पोजिटिभ सोच राख्नु होला। लाइसेन्स यहीँ छ, पोजिटिभ सोच राख्नु होला। चेकिङमा पर्छन् है। हजुरले पनि नमस्ते। ट्राफिक चेकिङमा जहिले पनि पोजिटिभ सोच राखिदिनु होला, हाम्रै लागि हो भन्ने सोच्नु होला। हाम्रो अभियान दुर्घटना न्यूनीकरणमा महान भन्छ होइन, त्यसलाई चाहिँ एउटा चाहिँ गर्नु होला अभिप्रायको रूपमा। Thank you. Licence bill book लिएर हिँड्नु भएको छ? लाइसेन्स बिल बुक लिएर हिँड्नु भएको छ? तपाईँलाई ट्राफिकले चेक गर्दाखेरि बोर्ला जस्तो हुन्छ कि झ्याउला जस्तो हुन्छ कि इरिटेट भए जस्तो हुन्छ कि हुन्न नि त्यस्तो त। जहिले नै हाम्रो लागि हो भन्ने सकारात्मक सोच राखेर चेकिङमा सहयोग गरिदिनु होला है।
गुरुजी नमस्कार, आरामै हुनुहुन्छ नि? ठिकै छ। तपाईँको कागजपत्र चेक गरौँ न, तपाईँको लाइसेन्स बिल बुक हेरौँ न, ल्याउनु हो
मेरो
गाडीको। यो बजार एरियामा मान्छेको भिडभाड बढी हुन्छ, आवत जावत गर्ने मान्छेहरू बढी हुन्छन्, सवारी साधन बढी हुन्छ, प्रेसर हर्न बजाउन पाइन्न होइन। तपाईँको एकचोटि बसको हर्न बजाउनुहोस् त। हजुर ठिकै रहेछ, हुन्छ। आरामै हुनुहुन्छ? ल, कागजपत्र चाहिँ आफू सवारी साधन चलाएर हिँडेपछि सधैँ साथमा हुनुपर्छ है। आरामै हुनुहुन्छ। अनि तपाईँको हेलमेटको जुन फिता छ नि, तपाईँले चाहिँ मैले राम्रोसँग दुरुस्त लगाएको छु जस्तो लाग्छ तपाईँलाई। यसले कतिको हेलमेट भनेको टाउको जोगाउनलाई लगाउने
लुज भयो
अब यो घाँटी कसियो भने टाउको दुख्छ कि त्यो।
हो। हजुर, घाँटी कसियो भन्दैमा नि एकछिन एकैछिन त हो नि, तपाईँ पुग्नुपर्ने टाढा त होइन होला।
होइन।
15-20 मिनटको लागि त दुरुस्त त लाउनु पऱ्यो नि त। यो तपाईँ हेलमेट तपाईँको सेफ्टीको लागि हो नि त, यो त राम्रोसँग लगाउनु त, ल टाइट गर्नु त त्यसलाई।
यो लुज भयो भने सुन्नु त, यो लुज भयो भने त लाउनु नलाउनु एउटै च्याप्प समाएन भने हेलमेट त फुस्किहाल्छ है।
म्याडम नमस्कार। अनि तपाईँले हेलमेट जुन लगाउनु भएको छ नि, हेलमेटको तपाईँको फिता लुज भयो क्या। हेलमेट भनेको यो टाउको सेफ्टीको लागि लगाउने हो होइन। यो त तपाईँले लगाउनु नलगाउनु के भयो त, अर्थै भएन नि। यसलाई त दुरुस्त अलिक टाइट लगाउनु पऱ्यो नि त। केही क्याजुअलिटी भइहाल्यो भने तपाईँको टाउको सेफ्टीको लागि हो। यो त तपाईँको टाउकोबाट लगाएको नलाएको बराबरै भयो, फुत्किहाल्छ त यो त। ल मिलाएर लगाउनुहोस् त, अहिले मिलाएर लगाउनु न। उहाँको हेर्नुहोस् त।
उहाँलाई हामीले सिकाउँदै नसिकाइकन यसरी आनन्दला देख्नु है। हेर्नु न, उहाँलाई चाहिँ हामीले भन्नै परेको थिएन, उहाँको चाहिँ लाइनै यस्तै छ। तर हजुरले यसरी लाउनु भने सेफ्टी आफूलाई।
हाम्रो फोटो होला है।
ओ सर नमस्कार।
नमस्कार सर।
अनि तपाईँ हेलमेट लाउनु भएको छ, तपाईँले यो फिता पनि बान्नु भएको छैन।
ए सरी सर, सरी।
यो हेलमेट टाउको सेफ्टीको लागि लगाउने हो।
हजुर हजुर सर।
अनि तपाईँको यो फिता पनि लुज छ।
हो, यो लामो भएर हल्का लुज भयो कि।
अनि यसलाई यो टाइट गर्नुहोस् त, बनाउनुहोस् त।
ओके सर।
पऱ्यो नि त सर है।
हजुर हजुर।
यस्तो भर्खरको हुनुहुन्छ।
के गर्नुहुन्छ सर, अब यस्तै छ ड्युटी। यो खोल्न एकदम झ्याउ हुन्छ कि त्यही भएर यो डिम छ सर, त्यही भएर हो।
बाइक
यस्तो मिल्दैन त यसरी हाल्नलाई।
डिम भयो भने तपाईँले यो लाइट बनाउने हो नि त, यसरी यो अरू त हाल्न पाइएन नि त।
होइन, यसको नभेटेर सर, अनि साइडबाट ग्यारेजबाट उस गरेको।
यसमा त जरिवाना काटेर जानुपर्छ। यो टिक्की लाइट डबल लाइट हाल्नु माथि।
होइन, पावर छैन सर, पावर बोल्दैन
तपाईँलाई होइन, अरू त तपाईँ यो साइडबाट जाँदैन, अर्को साइडबाट विपरीत साइडबाट आएको मान्छेलाई त्यो लाइटले डिस्टर्ब गर्छ। तपाईँले हाल्ने भनेको यो मात्र हो।
हो र। म यत्रो बेर राति चेकिङमा अब चेन्ज गराउँला।
तपाईँलाई पो गर्दैन त, अरूलाई त गर्छ नि।
हजुर एकदम। अनि भन्नु अरू।
यो चाहिँ हाल्न पाइएन है, हटाउनु होला है।
ए हुन्छ, हस् हस्। मैले चाहिँ यो डिम थियो र यता साइडमा हालेको, त्यो निकाल्छु अब। यत्रो चेकिङमा पर्दा चाहिँ भन्नुभएको थिएन, आज थाहा भयो बल्ल।
मलाई त्यस्तो लागेन। अनि नम्बर प्लेटको साइज हेर्छ, यो विषयमा भयो।
होइन यस हजुर ठुलै हो।
यसलाई तपाईँले प्रष्ट देखिने तरिकाले मापदण्ड तपाईँको बिलबुकको पछाडि निर्देशिका हेर्नु पर्यो। अब जस्तै बाइकको बिलबुकको हकमा के के लेखाएको छ भने यहाँ सब यसमा यो दर्ता भएको यतापट्टि यहाँ तपाईँको यो हुनुपर्ने दर्ता भएको सवारी कुनै किसिमको मानसिक यो सबै सवारी धनीले गर्न हुने र गर्न नहुने कामहरू यहाँ प्रष्ट लेखिएको छ। नम्बर प्लेटको हकमा के भनेको छ भने सवारीको नम्बर प्लेट सुन्नु न पहिला, मेरो कुरा सुन्नु न, तपाईँले बनाउनु होला जान्नु होला तपाईँको ठाउँमा छ, तर यहाँ निर्देशिका सवारी धनीले ध्यान दिनुपर्ने कुराहरू सवारी चलाउँदाखेरि सवारी नम्बर प्लेट राख्दा नेपाल सरकारको स्वामित्वमा सवारी सेतो प्लेटमा रातो अक्षर, निजी सवारीको रातो प्लेटमा सेतो अक्षर, स्थान वा संस्थान वा सङ्गठित संस्थाको पहेँलो प्लेटमा निलो अक्षरले, पर्यटक सवारी भएमा हरियो प्लेटमा सेतो अक्षरले, सार्वजनिक सवारी भएमा कालो प्लेटमा सेतो प्लेटमा कालो अक्षरले हुनुपर्ने नम्बर प्लेटको राख्ने अक्षरको अङ्क ठुला तथा मझौला सवारीहरूको प्लेटको कम्तीमा 3 इन्च अग्लो तपाईँको अग्लो 3 इन्च अग्लो हुन पर्यो, 1-2 इन्च मोटो,
होइन सर, अब यत्रो भ्याली। हजुर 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 हजुर
त्यसमा लम्बाइ लम्बाइ।
मोटो भन्नाले लम्बाइ।
लम्बा।
सानो सवारीमा 4 पाङ्ग्रे त 3 पाङ्ग्रे टेम्पो आदिको 2 इन्च अग्लो, 2 इन्च अग्लो, 1 इन्च मोटो र मोटरसाइकल र स्कुटरको आदिको 2 इन्च अग्लो, 3देखि 8 इन्च मोटो हुनुपर्ने भनेको छ।
हजुर हजुर हजुर। मोटो र 2 इन्च। हजुर हजुर।
तपाईँको त हेर्नु त यस्तो यो मोटो गाडी जस्तै यस्तो कस्तो भयो भने ठ्याक्कै यस्तो भयो।
होइन यस्तो है कि सर।
यसलाई प्रष्ट रूपमा यसो मापदण्ड अनुसार राख्नु भएको छैन क्या तपाईँले।
हजुर यस्तो है कि सर, भ्यालीमै चलाएको हो। अब सरहरूले म चेकिङमा पर्दा चाहिँ हामीलाई यो भन्नुभएको थिएन। अब चाहिँ यो एकचोटिलाई चाहिँ
तपाईँले चाहिँ भन्नु भएन, सवारी धनीले बुझ्नुपर्ने, पहिला सवारी आफ्नोमा बिलबुक हेर्ने आफ्नो तपाईँको पनि दायित्व हो।
होइन, म अब भन्नुभयो एकचोटि लास्ट अब चेन्ज गर्छु सर।
त्यसलाई तपाईँले एकचोटि मैले सम्झाबुझाइ गरेर है त,
हजुर सर। होइन म भ्यालीमा हिँड्छु, सरहरूले मलाई भन्नुभएको थिएन सर।
आफ्नो सवारी तपाईँले नि कोही दुर्घटना पऱ्यो भने सानो अक्षर नदेखिने भयो तपाईँलाई नि त्यो नम्बर प्लेट देखिने तपाईँलाई पनि खिन्नता बोध हुन्छ नि त। त्यो नम्बर प्लेटको रहन्छ नत्र मैले पक्रिने भन्ने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि त्यो नम्बर प्लेटको हकमा जस्तो मापदण्डको छ, अब दुई पाङ्ग्रेको हकमा त्यस्तै प्रकारको छ, चार पाङ्ग्रेको हकमा त्यस्तै छ, टेम्पो अटो रिक्साको हकमा त्यस्तै छ।
हजुर
त्यही भनेर तपाईँ सर्वप्रथम सवारी धनीले ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर यहाँ प्रश्न उल्लेख गरिएको छ। यो पढ्नु र त्यही अनुसारको मापदण्ड अनुसार बनाउनु होला है त। ल thank you सर, नमस्कार।
हजुर हजुर sir एकदम। नमस्ते।
कहाँदेखि सर? होइन बस्नुहोस् न, बस्नुहोस्।
म यहाँ बिरुवादेखि
हजुर कहाँ जाँदै हुनुहुन्छ सर?
बगर।
यो हेर्नु त असुरक्षित यात्रा भयो, तपाईँलाई कस्तो लाग्छ हजुर?
मलाई अब यस्तो अब यतिलाई कति केयर हुन्छ नि
ओ तपाईँले यो यतिलाई भन्नुभयो आफ्नो बच्चा बच्ची हुन् होइन, लिएर जान त पऱ्यो, ठाउँमा त जानु पऱ्यो।
पऱ्यो।
तर यो सवारी चलाउँदा के हुन्छ भने दुई पाङ्ग्रे सवारीमा के हुन्छ भने तपाईँको चाहिँ तपाईँले गर्दाखेरि यी हेर्नु त यी नानी बाबुलाई केही थाहा छ त थाहा छैन नि त। तपाईँको भोलि बाई मिस्टेकली अब भनेको ठाउँमा ब्रेक हान्न नसकिएला, भनेको ठाउँमा रोक्न नसकिएला भनेर भोलि बिहान चाहिँ नि भोलि बिहान बच्चा बच्चीहरू चल्दैलान् यताउति गर्दा भन्यो भने दुर्घटना भयो भने यसले त भन्नु त यिनीहरूलाई त थाहा हुँदैन नि त, स्कुटर चढ्ने मात्रै हो, सम्बन्धित बाबाले लानुहुन्छ भन्ने हुन्छ नि त सर।
एकदम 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 त्यो कुरा एकदम क्लियर गरेको छु मैले, एकदम स्योर
क्लियर भएर यो असुरक्षित भयो नि त सर। यो तपाईँलाई कस्तो लाग्छ फिल भन्नु त?
हो, पुरा सही हो।
यो ठिक गरेको जस्तो लाग्छ, त्यहाँमाथि म्याडम हुनुहुन्छ, झोला हुनुहुन्छ, भोलि अन्त यो दुई पाङ्ग्रे सवारी हो भन्ने ठाउँमा नअडिएला, भोलि दुर्घटना भयो भने त समस्या कसलाई हुन्छ, पीडा तपाईँलाई हुन्छ नि त। भोलि बिहान चाहिँ पल्टिने बित्तिकै भोलि विभिन्न किसिमका भयो चाहिँ।
यस्तो छ होइन, हजुर कुरा सही हो, मैले कुरा बुझेको छु।
अँ अँ
अनि त्यसको बोझ मलाई छ नभएको होइन।
अँ
अहिले चाहिँ अब गइहाल्नु परेको छ त्यहाँ, त्यस कारणले गर्दा हामी यसो हिँडेको, त्यहाँदेखि गाडी लिएर हिँड्थ्यौँ।
अँ ठिक छ, तपाईँको गाडी छ होला, यो गाडी छ होला, तपाईँ हाम्रो चाहना के भने सुरक्षित यात्रा गरिदिनु नि त भन्ने।
Sure sure sure
ट्राफिकले चिट मात्रै काट्छ, यो मात्रै गर्छ भन्दा कतिपय अवस्थामा त तपाईँहरूको चालकले यो यसमा सरसर हेर्दाखेरि एउटा स्कुटरमा दुईजना पर्ने, तपाईँ चारजना पर्नुहुन्छ, त्यहाँपछि सामान बोक्नु चाहिँ असुरक्षित यात्रा हो नि सर। यसमा त हजुरले नै मनन गर्नु पऱ्यो नि त।
sure sure sure
अब मैले त तपाईँलाई कुनै किसिमको चाहिँ नि भएर दुर्घटना भयो भने त समस्याको विषय हुन्छ नि त। त्यही कारणले गर्दाखेरि हजुरले चाहिँ यात्रा गर्दा सुरक्षित यात्रा तरिकाले गर्नुभयो भने बाबुलाई हेर्नु न, बाबु पनि असुरक्षित हुनुहुन्छ, नानी हेर्नु यहाँ माथि उभिनु भएको छ, ल हेर्नुहोस्, म्याडम पछाडि बस्नु भएको छ, यो सुरक्षित यात्रा भएन नि हजुर।
sure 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 म
तपाईँसँग गाडी छ भने अब आफ्नै परिवार सबैभन्दा ठुलो कुरो त परिवारै होला के अरे। त्यही कारणले गर्दाखेरि हजुरले यस्ता कुरामा ध्यान दिनुपर्छ क्या सर
स्योर म दिन्छु ल।
है।
ओके
अब चाहिँ यस्तो तरिकाले हिँड्दिनु होइन सर।
स्योर।
ल हजुरलाई चाहिँ नि यसपालिलाई सम्झाइबुझाइ गरेर, तर यो चाहिँ भएन, नानीलाई समात्नु पऱ्यो क्या म्याम हजुरले।
यता लिएर जानु त।
नानु बस, नानु यसरी उठ्नु हुँदैन बाबु, लोटिन्छ, भोलि समस्या पर्छ। ल बस त, बस। ल हेर्नुहोस् त यस्तो तरिकाले भएन नि।
बस के सर, बस त।
बस नानु, बस बस बाबु बस बस। ल बसिदिन्छु नि मेरो नानी, ल ल बस, ल thank you.
Sir यो फुलमुन भन्ने कता रहेछ सर?
हजुर तपाईँको कागजपत्र सही बोक्नु भएको छ?
फुलमुन। हजुर सर।
यो हेलमेटको फिता लाउनु नि सर।
हुन्छ सर।
भोलि बिहान हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको के हुन्छ? टाउको हुन्छ।
टाउको हो सर।
हात खुट्टा भाँचियो भने हामीले बनाउन सकियो, हात भाँचियो भने, यता भाँचियो भने, उता भाँचियो भने डाक्टर साहबले बनाइदिनुहुन्छ, अब औषधि उपचार गरेर ठिक हुन्छ। मेन कुरा टाउकोमै समस्या पऱ्यो भने के हुन्छ?
हजुर
कतै त टाउकोले गर्दा धेरै सेभ भइन्छ क्या सर। त्यही भएर हेलमेट जहिले पनि प्रयोग गर्दा हेलमेटको फिता प्रयोग गर्नु पऱ्यो है सर।
हुन्छ सर।
यसलाई अन्यथा नलिनु होला है, यो तपाईँकै लागि है।
हस् सर।
जहिले पनि सवारी चलाउनुभन्दा अगाडि कागजपत्र चेक जाँच गर्ने, सवारीको अवस्था ठिक छ कि छैन चेक गर्ने। अर्को कुरा हेलमेट लाउँदाखेरि हामीले के गर्नु पऱ्यो भने जहिले पनि हेलमेटको फिता राम्रो यस्तै बाँधेर नै अर्थ छैन कि यो फुत्किहाल्यो भने यसको अर्थ छैन नि त।
सीताराम। हजुर
यसलाई सुरक्षित तरिकाले आफूलाई असर पर्ने नतरिकाले यो फिता हुन्छ नि जो, यसलाई चाहिँ नि यसरी बनाएर खै म हजुरको बनाइदिन्छु है त।
हजुर हजुर
यसपालि हजुरले बिर्सिनुहुन्न कि कहिले? यो सुरक्षित यो हेलमेटको फिता बाँधाइ नि भएन क्या, अलिकति गाह्रै पऱ्यो कि यो। अलिकति फुल हेलमेट भए पनि तपाईँले चाहिँ यसलाई बनाउनु भयो भने अलिकति सुरक्षित तरिकाले बनाउनु भयो भने यो अलि अल्झिएको रहेछ क्या, टाइट रहेछ।
हजुर सर। हजुर
यसलाई टाइट बनाइयो भने अहिले त यो खस्दैन नि त, खस्छ र भोलि बिहान के भने यो खस्दैन नि त। ल thank you.
हुन्छ।
यहाँनिर परेको सर भर्खर।
कहाँ
हजुर सर, त्यहीँ चेक गरेर यता आएको, यहाँनिर रहेछ। आज दिउँसोमा धेरै बस्नु भएको छ सर।
चेकिङ भइरहेको छ।
चेकिङ भइरहेको छ।
फेरि 3 ठाउँमा परिसकेँ म आज निस्किँदै।
ल मापसे चेक गर्नु पऱ्यो भाइको।
मापासे त छैन सर, घरबाट आएको।
ल thank you, पहिला मेसिनमा चेक गरौँ त। ल
यदि हो यो
यस्तो हो, क्विक भइसक्यो। ल thank you, no alcohol please बाउ। ल thank you है।
हस्, welcome sir.
Helmet चलाउँदाखेरि यो हेलमेट लाउँदाखेरि जहिले पनि यसलाई टाइट बनाउनु पऱ्यो बाबु।
होइन सर, भर्खर खोलेको उस गर्नलाई। हजुर सर, हुन्छ।
ल है, यो दुर्घटनाबाट बच्यो भने भोलि बिहान चाहिँ शरीरको सम्पूर्ण पाट पूर्जाहरू बनाउन मिल्छ, टाउको फुट्यो भने बनाउन मिल्दैन। त्यस कारणले गर्दाखेरि हामीले सुरक्षित हेलमेटको यो फिता हेर्नु त हामीभन्दा कयौँ गुणा इन्जिनियरले बनाएको चिज हो नि त यो।
हजुर सर,
यसलाई सेफ हुन्छ भनेर बनाएको चिजले हामीले यसलाई नेग्लिजेन्स गर्नु भएन क्या। यसलाई चाहिँ टक्क आफूलाई मिल्दो खालको सुहाउँदो तरिकाले।
आज यो चाडपर्व भनेर हो सर त्यो।
चाडपर्व भन्दा नि सवारी जहिले पनि आफ्नो लागि चलाउने होइन, चाडपर्व विशेष होइन।
होइन सर, चेकिङ भयो।
जहिले पनि सुरक्षित यात्रा गरेको राम्रो होइन।
हजुर सर।
चाडपर्व विशेष जहिले जे भने पनि सुरक्षित यात्रा गर्नु नि के हो, आफ्नो लागि राम्रो हो है त। ल Thank you.
हजुर।
सवारी चलाउँदा जहिले पनि हेलमेटको फिता सुरक्षित तरिकाले लाउनु पऱ्यो। यो बिग्रिया रहेछ क्या हजुरको, यसलाई बनाउनु पऱ्यो है। यो सुरक्षित तरिकाले यो हेलमेटको फिता भनेको शरीरको सम्पूर्ण यस्ता हात खुट्टाहरू के भयो भने त डक्टर बनाउन मिल्छ होइन, टाउकोमा भोलि एक्सिडेन्ट भयो भने हेड इन्जुरी भयो भने त्यसलाई बनाउन मुस्किल हुन्छ नि त। त्यही कारणले गर्दाखेरि यो हेलमेटको फिता जहिले पनि सवारीको लाउनु पऱ्यो। अनि कहिलेकाहीँ दुर्घटनाको कारण अर्को पनि भन्छ, के भन्नुहुन्छ भने हेलमेटको फिता यो लुज छ नि भाइजर, कहिलेकाहीँ हामी तीव्र गतिमा अथवा कतै सवारी चलाउँदाखेरि यो कहिलेकाहीँ झर्न सक्छ। यो झर्दाखेरि मिलाउँछु भन्दा भन्दै एउटा हातले स्टिङ एउटा हातमा यहाँ जाँदाखेरि के हुन्छ भने बाइक अनियन्त्रित हुन्छ, एउटा हातमा अनब्यालेन्स भएर दुर्घटनाका धेरै कुरा भइरहेको हुन्छन्। त्यही कारणले गर्दाखेरि यो हेलमेटको फिता प्रयोग गर्ने अनि यो भाइजरलाई चाहिँ अलि राम्रो तरिकाले कसरी हुन्छ त्यसलाई चाहिँ मर्मत गरेर बनाउने है त है। अनि तीव्र गतिमा कहिले पनि नचलाउने है सवारी। Thank you.
के छ सर, कागजपत्र ठिक छ हजुर? ल हेरौँ त, अलि ओभर स्पिड नचलाइदिनुहोस् है। हेलमेट चाहिँ अलि दुरुस्त लगाएर हिँड्नु पऱ्यो तपाईँहरू। अलिकति हेलमेट लाउँदा हेलमेटको क्लिपहरू लगाइदिनु पऱ्यो, दुरुस्त भएर हिँड्नु पऱ्यो। ल यसो एकचोटि फुक्दिनु त सर। ल thank you. बिस्तारै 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 बिस्तारै। ल ल ल ल ल यसो हो, कागजपत्र के छ? ल thank you. कागजपत्र ठिक छ सबै? ल हेलमेटको यो बटन चाहिँ अलि टाइट गरेर लाउनु होला है। हुन त यो फुल हेलमेट भएकोलाई त्यति समस्या त हुन्न, तर त्यही पनि लाउनु चाहिँ अलिक टाइट गरेर भने केही परिहाल्यो भने दुर्घटना भयो भने चाहिँ बचाउँछ नि यसले है। त्यही कारणले अलि आफू चाहिँ सेफ्टी चाहिँ अलि राम्रोसँग क्लियर गराएर हिँड्नु पर्यो। ल ल thank you.
Tight छ कि सर यो लगाएर हिँड्नु त एकपल्ट?
ल यो है पुरा यता सुन्नुहोस्, यो छ नि यो लाइट यो पनि यो सोरुमबाट जस्तो आएको छ नि हो त्यस्तै हुनुपर्छ है।
हजुर हजुर। होइन सर, मैले यस्तो त्यो सोरुमबाट हालेको चाहिँ 4-5 हजार अनि बेसरी महँगो भन्ने, अनि कपी हालेको सर मेरो 2 दिन 3 दिनमै भाँचिएको सर। त्यही भएर त्यो अनि मैले फेरि सोरुममा नै मैले सल्लाह गरेर भाइ यो आइरहेको यस्तो छ, यो भाँचिन्न भनेर अनि यो हालेको।
तपाईँलाई एउटा व्यवहारिक हेरेर एउटा नर्मली एउटा यो ठिक होइन होइन सोरुमले त तपाईँको आफ्नो उसको व्यापार हो, आफ्नो व्यापार गर्नको लागि उसले चाहिँ अब यो तपाईँलाई काम चलाउको लागि पनि अब ऊ दिने भयो, तर यो नियममा चाहिँ तपाईँले यो मोडिफाई गर्न चाहिँ मिल्दैन है।
हजुर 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 हजुर, छैन सर मोडिफाई
तपाईँलाई बिलबुकमा के लेखिदिएको छ पछाडि, कुनै तपाईँले कुनै गाडीको स्वरूप रङ परिवर्तन, त्यसको पाट पूर्जा परिवर्तन गर्न मिल्दैन, अनुमति लिनु पर्यो है।
मिल्दैन मिल्दैन, अनुमति लिनु पऱ्यो, हामीले कार्यालयमा गएर अनुमति लिनुपर्छ सर।
यातायात कार्यालयको अनुमति लिनु, अनुमति नलिएर चाहिँ यो पाट पूर्जाहरू चेन्ज गर्न चाहिँ मिल्दैन। ल अबदेखि चाहिँ यसो नगर्नुहोस् है, यसलाई चाहिँ हटाइहाल्नुहोस्, यो जसको छ त्यस्तै राख्नु।
हुन्छ हस् ल सर, ल हस्।
सर नमस्कार सर। अनि तपाईँको यो सामान यसरी चाहिँ बाइकमा हालेर हिँड्न त नमिल्ला नि त।
सर त्यहाँ सामान पुर्याएर आएको त्यही भएर सर आज।
अनि यो सामान बोक्ने बाइक हो कि सामान त गाडीमा बोक्ने होला,
अबदेखि अर्कोचोटि नबोकौँ सर, के गर्ने, आज चाहिँ इमर्जेन्सी पऱ्यो भनेर भर्खर पुर्याएर मात्र आएको, लिएर आएको मात्र सर, खाली क्रेट हो त्यही हो।
यसरी बोक्न पाइन्न। यो तपाईँहरूको लागि हो, आफ्नै सेफ्टीको लागि हो क्या।
अब थाहा भएन सर अर्कोचोटि। हस् सर, हस् हस्, अर्कोचोटिबाट नबोकाउनु सर, आज के गर्नु त, अब ल्याइहालेँ सर।
दर्शकवृन्द, आज हामीले पोखराको महेन्द्र पुल, जो पोखराको मुटु मानिन्छ, यहाँ सबैभन्दा धेरै सवारी साधनहरू आउने जाने हुन्छ, खास गरी महेन्द्र पुल चिप्लेढुङ्गा एरियामा। यो क्षेत्रमा ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भन्ने सन्दर्भमा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा हामीले यहाँ ट्राफिक चेक जाँच गऱ्यौँ र यो चेक जाँच तपाईँले हेरिसक्नु भएको छ। यो ट्राफिक चेक जाँचमा सहभागी प्रहरी सहायक निरीक्षक अमृत भट्टराईसँग हामीले यो आजको चेक जाँच के कस्तो रह्यो समग्रमा र सन्देश के छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। आज समग्र यहाँले चेकिङ गर्नुभयो, कस्तो रह्यो? यो चेकिङमा चाहिँ के के पाउनुभयो?
आजको चेकिङमा चाहिँ हामीले चाहिँ दिनभरि अब यो सवारी चालकहरूको अब त्यो उहाँहरूको हेलमेट लगाएको त्यो तुना चाहिँ लुज बाँधेको, अनि मोटरसाइकलहरूको त्यो मोडिफाई, त्यसपछि चाहिँ त्यो आवश्यक क्षमताभन्दा बढी चाहिँ यात्रु बसेको, त्यसपछि चाहिँ अनि यो सिटीमा चल्ने नगर बसहरूको त्यो प्रेसर हर्नहरू चेक गऱ्यौँ।
हजुर, कस्तो पाउनुभयो?
त्यसमा ठिकै हो। सवारी चालक मध्येमा चाहिँ यो दुई पाङ्ग्रे चालकहरूले चाहिँ यो हेलमेट लगाउँदाखेरि हेलमेटको टुना चाहिँ अलि लुज बान्ने, अनि हेलमेट चाहिँ त्यो पुरै नलगाइकन टाउकोमा मात्र अगाडि मात्रै देखाएर चाहिँ अलि लापरवाही साथै चलाएको भेट्यौँ।
अब के भन्नुहुन्छ उहाँहरूलाई जो?
उहाँहरूलाई म के भन्न चाहन्छु भने सवारी साधन चलाउँदाखेरि लापरवाहीको साथ नचलाउँ, ट्राफिक नियमको पालना गरौँ। अब उहाँहरूको आफ्नै सेफ्टीको लागि हो। यसमा चाहिँ हामीले ट्राफिकले चेक जाँच गर्दाखेरि उहाँहरूले चाहिँ त्यो जुन हुन्छ नि, अब चेक जाँचको क्रममा हामीले अब चिट काटिन्छ, त्यो चाहिँ उहाँहरूको सेफ्टीको लागि नै हामीले गरे हो। यसमा चाहिँ नराम्रो नसोचिदिनु होला, कोअपरेट गर्नु होला भन्ने चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको ट्राफिक चेक जाँच अन्तर्गत हामीले पोखराको महेन्द्र पुलमा के कसरी ट्राफिक चेक जाँच भयो भन्ने सन्दर्भको जानकारी दिएका छौँ। ट्राफिक सन्देश अन्तर्गत तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो यातायातको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र सवारी दुर्घटना हुनबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार।